नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइन यहाँहरूले नै उठाउनुभएका चासो, गुनासा र समस्याहरूको सम्बोधन गर्ने कार्यक्रम हो। समसामयिक विषयहरूमा तपाईहरूले उठाउनुभएका प्रश्नहरूको हामी सम्बन्धित विषयका सरोकारवाला मार्फत जवाफ खोज्ने प्रयास गर्दछौँ। यहाँहरूले हामीलाई आफ्ना वरपर भएका समस्याहरू बताउन सक्नुहुनेछ, आफ्ना प्रश्न र जिज्ञासा टिपाउन सक्नुहुनेछ, जसको लागि सम्पर्क नम्बर यस प्रकार छ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको एनटिभी हटलाइनमा हामीले दुईवटा विषयलाई उठान गर्दैछौँ। एउटा विषय हो वीरगञ्ज महानगरपालिकामा हैजाको सङ्क्रमण पुष्टि भएको खबर र यो हैजाको सङ्क्रमण धेरै व्यक्तिहरूमा भएको छ, पछिल्लो अवस्था के छ भनेर हामीले त्यहाँका प्रमुखसँग सम्पर्क गर्दैछौँ र हैजा सङ्क्रमणबाट बच्न, आफू बच्न र अरूलाई जोगाउन के गर्नुपर्छ यो विषयमा पनि विज्ञसँग कुराकानी गर्दैछौँ। त्यसै गरी अर्को विषय हो नेपाल उखु उत्पादक सङ्घको आन्दोलन। उखु किसानहरू यसभन्दा अघिल्ला पालीमा उद्योगले अथवा चिनी मिलले आफूलाई भुक्तानी नगरेको भनेर राजधानी केन्द्रित आन्दोलन गर्थे, काठमाडौँमा आन्दोलन गर्थे। तर यति बेला उखु किसानहरू सरकारले नै आफूलाई अनुदान बापत पाउनुपर्ने रकम नदिएको भनेर आन्दोलित छन् र काठमाडौँमा आएका छन्। आज पनि सम्भवतः उनीहरूको र्याली सुरु भइसकेको छ। पहिलो विषयका रूपमा मैले वीरगञ्ज महानगरपालिकामा देखिएको हैजाको पछिल्लो अपडेट लिनका लागि यति बेला नगर प्रमुख वीरगञ्ज महानगरपालिकाका राजेशमान सिंहलाई प्रत्यक्ष भाइबर सम्पर्कमा जोडेको छु। राजेशमान सिंहज्यू, यहाँलाई स्वागत छ। वीरगञ्ज महानगरपालिकामा शुक्रबार हैजाको सङ्क्रमण पुष्टि भयो। वीरगञ्ज महानगरपालिका 12 को मुरली टोलमा एकजना व्यक्तिलाई हैजा परीक्षण गर्दा सङ्क्रमण पुष्टि भएपछि थप अन्यलाई पनि परीक्षण गर्दा अन्य धेरै व्यक्तिहरूमा हैजाको सङ्क्रमण पुष्टि भएको पाइएको छ र पछिल्लो समय आज मैले पछिल्लो पटक पाएको अपडेट अनुसार 129 जनामा हैजाको सङ्क्रमण पुष्टि भएको जानकारी पाएको छु। थप जानकारी गराउनका लागि वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंह हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद।
तपाईहरूसँग अहिले हैजाको परीक्षण सम्बन्धी पछिल्लो अपडेट के छ? हैजाको सङ्क्रमण अत्यन्तै भयावह रूपमा देखिएको छ भन्ने समाचारहरू आइरहेका छन्, थप जानकारी गराइदिनुहोस् न।
अहिले वीरगञ्जको 13वटा हस्पिटलमा तपाईँको 137 जना झाडापखाला लागेका व्यक्तिहरू, बिरामीहरू हुनुहुन्छ र यो हिजोको तुलनामा अनुपातमा अब अहिले तपाईँको 12 बजेको रिपोर्ट आउन बाँकी छ। त्यो 12 बजेको रिपोर्ट आइसकेपछि त्यो अरू घट्ने उसमै छ भनेर चाहिँ नि नारायणी अस्पतालका मेसु साहबले बताउनु भएको छ। र खास गरी चाहिँ नि जुन चाहिँ नि मिडियाहरूमा जुन भनिरहेको छ कि मतलब चाहिँ नि यसरी महामारी फैलेर हस्पिटलहरूमा खुट्टा राख्ने ठाउँ छैन, ऊ छैन, यो सबै गलत कुराहरू हो। र जहाँसम्म अहिलेसम्म म यहाँलाई जानकारी गराउँ, यो यस रोगबाट, यो झाडापखालाबाट अहिलेसम्म कुनै व्यक्तिको मृत्यु पनि भएको पुष्टि भइसकेको छैन र त्यस्ता कुनै डाटा कुनै पनि हस्पिटल, चाहे सरकारी अस्पताल होस् चाहे निजी अस्पताल होस्, त्यहाँ कुनै पनि त्यस्तो डाटाहरू छैन कि मतलब हैजा लागेरै झाडापखालाले नै मृत्यु भएको छ भनेर। र यो खास गरी चाहिँ नि जुन चाहिँ नि हो 12 नम्बरको नयाँ टोल मुरलीबाट चाहिँ यो चाहिँ नि आएको देखिन्छ। र अहिले पनि हामीहरू चाहिँ नि भर्खर एकछिन अगाडि सङ्घीय स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य मन्त्रालय लगायत सम्पूर्णसँग बसेका थियौँ र यो हामीहरूको सबै छलफलमा एउटा कुरा के निस्केर जुन चाहिँ नि यो चाहिँ नि बढ्दो क्रममा छ भन्ने जुन चाहिँ समाचारहरूमा आइरहेको छ त्यो चाहिँ नि बिल्कुलै तथ्यहीन हो। र अहिले चाहिँ नि हिजो हिजोको तुलनामा आज धेरै नै हामीले चाहिँ नि यसलाई नियन्त्रण गरिसकेका छौँ।
प्रमुखजी, जसरी यहाँले अहिलेसम्म हैजाका कारण अथवा झाडापखालाका कारण कुनै पनि बिरामीको मृत्यु नभएको भनेर बताउनु भयो, तर समाचारहरूमा 3 जना व्यक्तिको चाहिँ वीरगञ्जमा नै झाडापखालाको कारण मृत्यु भएको भनिएको छ र उनीहरूलाई हैजाको परीक्षण गर्न प्रक्रिया अगाडि बढाइएको छ। हैजा परीक्षण भने पुष्टि भइसकेको छैन भन्ने खबरहरू आएका थिए। यो खबर गलत हो?
होइन, हैजाको जीवाणुहरू केही व्यक्तिहरूमा देखा परेको छ होइन। जस्तो तपाईँलाई चाहिँ 137 जना जुन अहिले अस्पतालमा उपचार गराइरहेका बिरामीहरू छन्, उनीहरूमा चाहिँ सम्पूर्णमा चाहिँ नि झाडापखाला लागेका केही व्यक्तिहरू सम्पूर्ण छन्, तर चाहिँ नि हैजाको केही जीवाणु देखेको केही व्यक्तिहरूमा मात्र सीमित छ। र म यहाँलाई जानकारी गराउँ, बिहान 8 बजेको डाटासम्म अहिलेसम्म अस्ति शुक्रबारदेखि लिएर आजसम्म 131 जना मान्छेले डिस्चार्ज भएर अस्पतालबाट फर्किसकेको कुरो पनि यहाँलाई निवेदन गर्न चाहन्छु। र जहाँसम्म त्यो हैजा भनेर त हैजाको जीवाणुहरू केही व्यक्तिहरूमा फेला परेको छ, तर सम्पूर्णलाई चाहिँ हैजाले चाहिँ महामारीले छोयो भनेर चाहिँ यसलाई चाहिँ भन्न चाहिँ नि न्यायोचित नहोला जस्तो मलाई लाग्छ।
तर प्रमुखज्यू, जसरी हैजा चाहिँ अत्यन्तै तीव्र गतिमा फैलिने भाइरस हो र यसले कतिपयलाई गम्भीर लक्षण पनि देखाउन सक्छ भनिन्छ नि त, यसकारण सतर्कता र सचेतना पनि हुन जरुरी छ होला। वीरगञ्जमा लामो समयपछि करिब करिब 8 वर्षपछि हैजाको सङ्क्रमण पुष्टि भएको भनिएको छ। यसपटक शुक्रबार तपाईँहरूले पहिलो पटक परीक्षण गर्दा हैजा पुष्टि भयो। के आधारमा हैजाको टेस्ट गरिएको थियो अथवा जोखिम क्षेत्रलाई कसरी पहिचान गर्नुभयो तपाईँहरूले?
खास गरी चाहिँ नि एउटा निजी अस्पताल तराई हस्पिटलमा चाहिँ नि हैजाका यो झाडा पखाला लागेका व्यक्तिहरू चाहिँ बढी चाहिँ त्यहाँ बढी मात्रामा शुक्रबार आयो होइन। र त्यो खबर वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखामा आउनासाथ हाम्रो टोलीहरू त्यहाँ पुगेर त्यस व्यक्तिको सब परीक्षण गर्न लगाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ नि हैजा दुई व्यक्तिमा त्यो बेला चाहिँ देखियो हैजा सुरुवातमा। र त्यसपछि हामीले चाहिँ त्यो एरियाको त्यो ठाउँको स्क्यानिङ गरेर त्यो ठाउँमा चाहिँ हामीले व्यापक रूपमा सरसफाइदेखि लिएर तपाईँको चाहिँ नि जनचेतनाको कार्यलाई चाहिँ नि नर्सिङ क्याम्पसका बहिनीहरूसँग मिलेर वीरगञ्ज महानगरपालिकाका स्वास्थ्य महाशाखाका कर्मचारी साथीहरू र नर्सिङ क्याम्पसका बहिनीहरूसँग मिलेर हामीले 26वटा टोली बनाएर त्यसलाई चाहिँ जनचेतनाको कार्यक्रमलाई व्यापक रूपमा हामीले चाहिँ शुक्रबार साँझैदेखि हामीले त्यो कार्यमा लागेकोले चाहिँ नि यो जुन हिसाबको कुरो तपाईँले भर्खर भन्नु हैजा तुरुन्त समुदाय स्तरमा फैलिने भएकोले यसमा चाहिँ नि जुन जनचेतनाका कार्यक्रमहरू छन्, सफा साबुन पानीले हात धुने होइन, दिसा पिसाब गरिसकेपछि हात धुने, खाना खानुभन्दा पहिले हात धोएर खाने, पानी उमालेर खाने, यस्ता कुरोलाई चाहिँ हामीले व्यापक
सचेतना फैलाउनु भयो होइन। जस्तो प्रमुखज्यू, जसरी हैजा चाहिँ दिशाका माध्यमबाट र शौचालय मार्फत पनि सर्ने भएकाले कतिपय विज्ञहरूले चाहिँ हैजा सङ्क्रमित क्षेत्रमा तथा हैजासँग जोखिम समूहहरूलाई चाहिँ आइसोलेट गर्नुपर्छ, त्यस्ता क्षेत्रहरूमा सिल गर्नुपर्छ भनिन्छ। किनभने यो विषय चाहिँ अहिले वीरगञ्जमा देखिएको समस्या भए पनि राष्ट्रिय चासो र चिन्ताको विषय हो होइन। त्यस्ता क्षेत्रहरूमा सिल गरेर त्यस्ता मान्छेहरूलाई आइसोलेट गर्नुपर्छ, जोखिम समूहहरूलाई चाहिँ भनेर भनिन्छ। तपाईँहरूले त्यतातिर ध्यान दिनुभएको छ कि छैन? किनभने अहिलेसम्म सङ्क्रमण पुष्टि भएका व्यक्तिहरूबाट पनि अन्यमा सर्न सक्ने सम्भावना छ। कतिपयलाई लक्षणै नदेखिए पनि हैजा भएको र त्यस्ता व्यक्तिहरूबाट अन्यलाई सर्न सक्ने पनि भनिन्छ। जोखिम क्षेत्र, जोखिम समूहहरूलाई आइसोलेट गर्नुपर्ने, सिल गर्नुपर्ने त्यो एरियामा त्यस्ता खालका विषयमा तपाईँहरूले ध्यान पुर्याउनु भएको छ कि छैन अथवा आवश्यकता महसुस गर्नुभएको छ कि छैन?
त्यस्तो अहिले अवस्था यहाँ छँदै छैन। जुन चाहिँ मैले सुरुमै भने हैजा भनेको तपाईँको चाहिँ नि खानेपानी, पिउने पानी र तपाईँको चाहिँ नि खानेपानी कुराबाट सर्ने भएकोले चाहिँ यो समुदाय स्तर, परिवार स्तरमा सर्ने भएकोले खास गरी दिसा पिसाब गरेर राम्रोसँग हात नधुनु र चाहिँ त्यो हातले सफा राम्रोसँग नभएर खाना खायो भने बगलमा व्यक्तिहरूलाई पनि सर्नु, त्यो दिशाको मार्फतबाट बढी पाइप, खानेपानीको पाइपबाट चाहिँ नि फोहोर पानी जानु, यी सबै कारण चाहिँ नि हैजाको चाहिँ कारणहरू छ र यसमा हामीले बढी ध्यान दिएका छौँ। र जुन चाहिँ नि आइसोलेट गर्नै पर्ने त्यस्तो अवस्था अहिले केही पनि छैन यहाँ होइन। मैले सुरुमै भने आइसोलेट गर्ने त्यस्तो केही कुनै अवस्था छैन, तर ठाउँलाई सिल गर्नुपर्ने, गर्नुपर्ने त्यस्तो कुनै अवस्था छैन। मैले यहाँलाई सुरुमै निवेदन गरेँ कि शनिबारको तुलनामा आज चाहिँ नि धेरै नै यो उसको बिरामीको सङ्ख्यामा कमी आएको छ।
हुन्छ प्रमुखज्यू, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंह। वीरगञ्ज महानगरपालिकामा शुक्रबार हैजा पुष्टि भयो र एकजना व्यक्तिमा हैजा सङ्क्रमण पुष्टि भएपछि अन्य व्यक्तिहरूमा पनि हैजाको परीक्षण गर्दा अहिलेसम्ममा 137 जनालाई हैजा सङ्क्रमण पुष्टि भएको छ र विशेष गरी झाडा पखाला लगायतका लक्षणहरू देखिएपछि हैजाको सङ्क्रमणको जोखिम समूह भनेर हैजा टेस्ट गर्दा हैजाको सङ्क्रमण पुष्टि भएको छ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकबिन, वीरगञ्ज महानगरपालिकामा हैजाको सङ्क्रमण पुष्टि भएर ठुलो समूहलाई धेरै व्यक्तिलाई एकैपटक हैजा सङ्क्रमण पुष्टि भएपछि यो विषय वीरगञ्ज महानगरपालिकाको मात्रै नभएर देशकै चासो र चिन्ताको विषय बन्न पुग्यो। किनभने हैजा अत्यन्तै छिटो र तीव्र गतिमा र अत्यन्तै सजिलो तरिकाले सर्ने यो भाइरस भएका कारण पनि यो यसले भयावह रूप लिएला कि भन्ने विषयमा सम्बन्धित निकायका सरोकारवाला त्यसै गरी विज्ञहरूले चिन्ता व्यक्त गरे। हैजा दिशाका माध्यमबाट सर्ने भए पनि दिशा मिसिएको पानीका कारण एउटै व्यक्तिबाट पनि धेरै व्यक्तिमा सर्न सक्ने त्यस्तो खालको भाइरस हो र विशेष गरी बर्खाको समयमा डुबान हुने क्षेत्रहरूमा, डुबान भएका ठाउँहरूमा दिशा मिसिएमा त्यो पानीले चाहिँ फलफुलका माध्यमबाट अथवा पिएको माध्यमबाट अथवा अन्य विभिन्न माध्यमबाट ठुलो समूहलाई त्यसले असर गर्न सक्छ। र हैजाको समस्याहरू वीरगञ्जमा यो पहिलो पटक होइन, लामो समयपछि वीरगञ्जमा देखिए पनि धेरै अगाडिदेखि नै अथवा हरेक वर्ष, गत वर्ष पनि काठमाडौँको गोदावरी नगरपालिकामा पनि हैजाको सङ्क्रमण पुष्टि भएको थियो र हैजाले चाहिँ विशेष गरी गम्भीर समस्या पनि निम्तन सक्ने भएकाले पनि यो विषयमा गम्भीर भएर लाग्न विज्ञहरूले पनि बताइरहनुहुन्छ। हामीले हैजाको सङ्क्रमण के हो, आखिरमा हैजा के हो, यसबाट कसरी बच्ने, अरूलाई बचाउन के गर्ने, यस्तै यस्तै विषयमा प्रश्न गर्नका लागि डाक्टर बाबुराम मरासिनी जो सरुवा रोग विशेषज्ञ हुनुहुन्छ उहाँलाई सम्पर्क गरेका छौँ। सम्भवतः उहाँ हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। मरासिनीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यहाँले मोबाइल अलिकति ल्यान्डस्केप बनाएर राख्नुभयो भने यहाँको फ्रेम अझै राम्रो देखिन्छ हाम्रो टेलिभिजनमा। मिल्छ भने यहाँले मोबाइललाई तिर्सो पारेर राखिदिनु होला। र डाक्टर साहब, यो हैजा कस्तो रोग हो? अहिले हैजा वीरगञ्जमा देखियो भन्ने बित्तिकै यसले सर्वत्र चासो र चिन्ता व्यक्त भएको छ र हैजाले चाहिँ महामारीको रूप नलेला भनेर भन्न पनि सकिँदैन, किनभने हैजा अत्यन्तै छिटो सर्ने रोग भनेर यहाँहरूले बताउँदै आउनुभएको छ। हैजाको बारेमा बताइदिनुहोस् न।
यो हैजा भनेको यो पानी प्रदूषित पानीबाट, प्रदूषण पानी प्रदूषण भएर त्यसमा हैजाको कीटाणुहरू प्रवेश भयो भने यो पानीबाट सर्ने रोग हो। यसलाई चाहिँ वाटर बोर्न डिजिज पनि भन्ने गरिएको छ। त्यो वाटर बोर्न डिजिज किन भनेको भने त्यो त्यहाँ चाहिँ तर त्यो पानी चाहिँ प्रदूषित हुनुपर्छ, त्यसै पानीबाट आफै निक्लिने चाहिँ होइन। यो कस्तो हुन्छ भने यसको यो इन्क्युबेसन पिरियड यो भन्नाले कीटाणु शरीरमा प्रवेश गरेपछि यो लक्षण देखिने समय अत्यन्त छोटो हुन्छ। कहिलेकाहीँ यो 6-8 घन्टामा पनि यसको लक्षणहरू देखिन सक्छ। बिहान पानी खायो, साँझ 4-5 बजीतिर मान्छेलाई लक्षण यो आउन सक्छ। यो चाहिँ अनि यो झाडा पखालाहरूमा अत्यन्त कडा खालको यो झाडा पखाला हो। त्यसैले यसलाई चाहिँ पहिला पहिला अब हामीले चाहिँ यो चाहिँ यो नेपालमा चाहिँ यसलाई चाहिँ अलि नराम्रो रोगको रूपमा मानिने गरेको छ। नराम्रो भन्दा चाहिँ यो महामारी हो, यसले मान्छेलाई मार्छ भनेर मानिसहरूले लिने गरेका छन्। यसको लक्षणमा चाहिँ खास चाहिँ के हुन्छ भने कोही कसै कसैलाई अलिअलि बान्ता हुन्छ, तर धेरै दिशा हुन्छ। दिशा गर्दा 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 पछि अनि चाहिँ यो पातलो पानी जस्तो दिशा हुन्छ र अब 3-4 घन्टापछि मान्छे अचेत हुन्छन्। दिशा यो उनीहरूले दिशा आफै नियन्त्रण गर्न सक्ने अवस्था हुँदैन। धाराबाट पानी चुहे जस्तै दिशा चाहिँ अनि कन्टिन्युसली चुहिरहन्छ र करिब 6 घन्टा 6-7 घन्टामा कतिपयको मृत्यु हुन सम्म सक्छ।
डाक्टर साहब, त्यसो भने तपाईँले भन्नुभयो जस्तो अत्यन्तै छोटो समयमा र गम्भीर लक्षणहरू देखा पर्न सक्छ र यसले चाहिँ मृत्युसम्म हुन सक्छ भनिसके पछाडि अब हैजा लागेका व्यक्तिहरू सबै अस्पतालको पहुँचमा नहुन पनि सक्छन् अथवा चिकित्सकको सम्पर्कमा नहुन पनि सक्छन्। यसलाई हामीले घरायसी तवरले लागिसकेपछि, हैजाको लक्षण देखिसकेपछि कसरी समाधान गर्न सकिन्छ, केही उपाय छ त?
घरमा त अब त्यो है एकदम दुर्गम दुर्गम ठाउँहरूमा जहाँ चाहिँ अस्पताल नजिकै जान चाहिँ गाह्रो छ त्यस्तो ठाउँमा मात्रै हो, नत्र घरमा राख्दाखेरि अनि यो अलि अलि खतरा हुनसक्छ, ज्यानकै खतरा हुनसक्छ। त्यसो हुँदा मिलेसम्म यो चाहिँ अस्पतालमै लानुपर्छ। अस्पतालमा पनि कहिलेकाहीँ त एउटा हातबाट सलाइन लाएर हुँदैन, दुईवटा हातबाट सलाइन लाउनु पर्ने अथवा हात र खुट्टाबाट दुई ठाउँबाट सलाइन लाउनु पर्ने, पचासौँ बोतल सलाइनले पनि यो नपुग्ने होइन। अब मैले त अब देख्दाखेरि एकचोटि चाहिँ एकजनालाई चाहिँ 100 बोतल सलाइन लगाएपछि करिब करिब 2 दिनपछि मात्रै उहाँ चाहिँ होसमा आउनुभयो, त्यस्तो पनि हुनसक्छ। त्यसैले घरमा राख्नु अलिकति खतरा हुन्छ। तर अब दुर्गम ठाउँहरूमा छ हुनुहुन्छ अनि त्यसपछि अस्पताल जानलाई चाहिँ त्यति सम्भव छैन, नजिक छैन भने त्यही जीवनजल खुवाएर चाहिँ, जीवनजल अब धेरै धेरै जीवनजल जम्मा गरेर खुवाएको खुवाइ खुवाएको खुवाइ गऱ्यो भने चाहिँ कसै कसैको चाहिँ ज्यान चाहिँ जोगिन सक्छ यो जीवनजलको कारणले।
डाक्टर साहब, वर्षाको समयमा हैजाको सङ्क्रमण बढी देखिन्छ, छिटफुट रूपमा यसपटक ठुलो सङ्ख्यामा देखिए पनि छिटफुट रूपमा हरेक वर्ष देखिँदै आएको समस्या हो नि यो होइन हैजा। अब वर्षासँग, यो मौसमसँग हैजाको सम्बन्ध के छ?
अनि यो धेरै जसो त्यही हाम्रो नेपालमा यो प्री मनसुन र यो मनसुनमै आउने हो। खास यसको सिजन भनेको मनसुनै हो। अब एउटा चाहिँ एउटा कहानी भन्ने कि यो एउटा सत्य हो। यो चाहिँ यो बङ्गलादेशको राजधानी ढाकामा अगस्तको पहिलो हप्तातिर देखिन्छ। अनि भारतको त्यो कलकत्तामा चाहिँ अब नजिक छन् ढाका र कलकत्ता, अनि त्यसपछि कलकत्तामा चाहिँ दोस्रो हप्तातिर, अगस्तको दोस्रो हप्तातिर देखिन्छ। अनि तेस्रो हप्तातिर चाहिँ अनि चाहिँ यो नेपालमा काठमाडौँमा पनि देखिने गरेको थियो पहिला पहिला। अनि यो चाहिँ 4-5 वर्षको त्यो हामीले त्यो ट्रेन्डहरू यो कसरी कुन कुन महिना गते देखियो भनेर पहिलो हैजाको बिरामी देखियो भनेर बङ्गलादेश र अनि कलकत्ता अनि चाहिँ म पनि हामी तिनजना बसेर चाहिँ त्यहाँ छलफल गर्दाखेरि उनीहरूले भने यो त बडा यो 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 इन्ट्रेस्टिङ रहेछ यो त है, यो त बडा अचम्म लाग्यो, यो बसेर यसको बारेमा रिसर्च गरौँ न भनेर भन्ने चाहिँ प्रस्ताव पनि आएको थियो। तर त्यति बेला चाहिँ अब मेरो चाहिँ रिटायर हुने बेला भइसकेको कारणले मैले त्यो काम चाहिँ अगाडि बढाउन सकिनँ। त धेरै जसो यो चाहिँ अनि मनसुनी रोग हो, मनसुनकै बेला फैलिने हो, जहाँको हेऱ्यो भने पनि मनसुनको बेला। तर कहिले काहीँ चाहिँ यो पूर्व मनसुनको बेलामा उदाहरणको लागि अब यो नेपालको इतिहासमा सबैभन्दा ठुलो यो हैजाको प्रकोप भनेको जाजरकोटमा हो 2010मा, 2009मा। त्यो 2009को जाजरकोटको हैजाको एट्याक चाहिँ अनि यो हैजाको आउटब्रेक चाहिँ जेठको वैशाखको 25-26 गतेतिरबाट सुरु भएको थियो। पानी पर्यो, पानी परेको केही दिनपछि चाहिँ अनि यो चाहिँ हैजाको सुरु भएको थियो त्यो। र अनि एक दुई पटक चाहिँ अलि अगाडि भएको छ, तर चाहिँ मुख्य चाहिँ यो चाहिँ अनि मनसुनी वर्षाको सुरु भएपछि यही अगस्त महिनामै अनि चाहिँ यो चाहिँ यसको
यो फैलिन्छ। हजुर डाक्टर साहब, जसरी अब पानीका कारणले सर्ने रोग भएका कारणले पनि यो मनसुनको समयमा बढी फैलन्छ भनेर हामीले अनुमान गर्न सक्छौँ होइन? तपाईँले भन्नुभयो ढाका, बङ्गलादेश पछि इन्डिया हुँदै नेपालमा यो रोग देखिने गरेको छ र यो संयोग पनि हुन सक्छ। तर जसरी अहिले चितवन वीरगन्जमा ठुलो सङ्ख्याका व्यक्तिहरूलाई हैजाको सङ्क्रमण पुष्टि भयो नि होइन? अब अहिले केही समय हजुर
हजुर
अब केही समय अगाडि हजुर हजुर डाक्टर साहब, हजुर हजुर भन्नुहोस्।
किन फैलियो? भन्नु न, हजुर सकाउनु।
हजुर, अब हामीले वीरगञ्ज महानगरपालिकाका प्रमुखज्यूसँग पनि कुराकानी गर्दा अहिले चाहिँ अवस्था सामान्य भइसक्यो भन्नुभयो, तर उहाँले भने जस्तै हामीले अब अवस्था सामान्य भयो भनेर बस्न सक्ने स्थिति छ? वीरगञ्जमा देखिएको यो हैजा रोगले वीरगञ्जलाई मात्रै प्रभावित पार्न सक्छ कि अथवा यसको जोखिम देशका अरू क्षेत्रमा पनि छ?
अनि यसको जोखिम त पुरै अब अहिले अस्ति अब हामीले सुन्यौँ यो मधेसका सबै जिल्लाहरूमा 11 जिल्ला कति जिल्लामा एकदमै सुक्खा भयो, टाइममा पानी परेन, उहाँहरूले कता कताको पानीहरू खानुभयो, मान्छेले पानी पनि बाँडेर लगेर चाहिँ पानी पनि वितरण गरे। त्यो वितरण गरेको पानीमा पनि समस्या हुन्छ कि ट्याङ्करले पानीमा वितरण गरेकोमा त्यो चाहिँ प्रशोधित, त्यसलाई प्रशोधित गरेर त्यहाँ चाहिँ बाँड्नु पर्थ्यो। प्रशोधित नगरेर बाँडिदिँदाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ ठुल्ठुलो काठमाडौँमा पनि पहिला चाहिँ यो भूकम्पपछि ठुल्ठुलो समस्या भएको छ। अनि त्यसो भए हुनाले चाहिँ अनि के हुन्थ्यो भने चाहिँ त्यो अप्रशोधित पानी चाहिँ वितरण गरिएको हुन पनि सक्छ। अहिले भएका पानीको चाहिँ अनि स्रोतहरू चाहिँ यो चाहिँ यो प्रदूषण भएको पनि हुनसक्छ। त्यसैले चाहिँ यसको बारेमा अलि चाहिँ गहन अनि चाहिँ यो टुङ्गोमा नपुगिकन अब यो चाहिँ कम भयो भनेर भन्नु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। यो चाहिँ भोलि अप्ठ्यारो स्थिति यसले ल्याउन सक्छ। यो के कारणले फैलिएको थियो भनेर जबसम्म त्यसको पहिचान हुँदैन, पहिचान नभइसकेसम्म यसरी ढुक्क भएर बस्न सक्ने अवस्था छैन। अरूतिर पनि यसको चाहिँ अब समस्या हुन सक्छ, 3-4 दिन भइसक्यो।
जोखिम रहन सक्छ।
हजुर त्यसो भन्दाखेरि 3-4 दिन।
हजुर, हुन्छ डाक्टर साहब, तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर बाबुराम मरासिनी। उहाँ विशेष गरी सरुवा रोग विशेषज्ञ हुनुहुन्छ र उहाँले भनेअनुसार यो समस्या वीरगञ्जको मात्र नभई अन्य क्षेत्रमा पनि जोखिम रहेका हुनाले सावधानी अपनाउन अझै पनि जरुरी छ भनेर हामीलाई डाक्टर बाबुराम मरासिनीले बताउनुभयो।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, यति बेला उखु किसानहरू आन्दोलित छन् र काठमाडौँ केन्द्रित आन्दोलन गर्न भनेर उखु किसानहरू हिजोबाट काठमाडौँ आइपुगेका छन्। हिजो र आज उखु किसानहरूको काठमाडौँको माइतीघर आसपासमा र्याली सहितको विरोध सभा छ। उखु किसानहरू काठमाडौँ आउनुको कारण के हो, यो विषयमा थप जानकारी गराउनका लागि नेपाल उखु उत्पादक सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। गेडौता नगरपालिकाका नगर प्रमुख देवेन्द्र कुमार यादव यति बेला हामीसँग प्रत्यक्ष भाइभर सम्पर्कमा हुनुहुन्छ। यादवज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा। देवेन्द्र कुमार यादवलाई हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उखु उत्पादकहरू यति बेला काठमाडौँ केन्द्रित आन्दोलनमा छन् र उखु उत्पादकहरूको आन्दोलन हामीलाई सामान्य नै हो, पर्यायवाची नै हो। तर यसभन्दा अघिल्लो पटक उखु उत्पादकहरू, उखु किसानहरू चाहिँ नि उखु मिलले अथवा चिनी मिलले, चिनी उद्योगहरूले आफूलाई बक्यौता रकम नदिएको भनेर सरकारसँग हार गुहार गर्न काठमाडौँ आउँथे। तर यसपटकको माहौल भने फरक छ र उखु किसानहरूको माग पनि फरक छ। उखु किसानहरू यसपटक सरकारले आफूलाई दिने भनेको अनुदान रकम नदिएको भन्दै काठमाडौँमा आन्दोलन गर्न आएका छन्। देवेन्द्र कुमार यादवज्यू हामीसँग जोडिसक्नु भएको छ। यादवज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद।
तपाईँहरू अहिले काठमाडौँमा हुनुहुन्छ र तपाईँहरूको आन्दोलन सरकार विरुद्ध हो, तपाईँहरूको मागको बारेमा बताइदिनुहोस् न।
हामीहरूको एउटै माग छ। गत वर्ष उखुको मूल्य निर्धारण हुँदाखेरि नेपाल सरकारले उखुको समर्थन न्यूनतम मूल्य 585 रुपियाँ र सरकारले 70 रुपियाँ अनुदान दिने सहमति भएपछि उद्योग सञ्चालनमा आयो र पछि यहाँ हार गुहार गर्दाखेरि नेपाल सरकारले अर्थ मन्त्रालयले 35 रुपियाँ मात्रै निकासा दिएको छ भन्ने जानकारी आएपछि हामी 18 गते सिडिओ अफिस मार्फत प्रधानमन्त्रीजीलाई ज्ञापन पत्र बुझायौँ र त्यो सुनवाई नभएपछि उद्योगको अगाडि हामी टायर बालेर ध्यान आकर्षण गरायौँ र हाम्रो यो उखु उत्पादक महासङ्घको यो कार्यक्रम बमोजिम 8 गतेदेखि माइतीघर मण्डलामा धरना बस्ने, जुलुस गर्ने जुन हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार हिजोदेखि हामी यहाँ अनसन हामी त्यहाँ धरना बसेका छौँ र यहाँ बानेश्वर चौकसम्म जाने गरेका छौँ जुलुस लगाउँदै उखुको लाकडा लिएर आफ्नो यो 35 रुपियाँ लिनलाई। नेपाल सरकारले यदि यो हाम्रो 35 रुपियाँ दिएन, त्यसको निकासा हुन सकेन भने यो तराईमा सञ्चालित 13 वटा उद्योग धराशायी हुन्छ र किसानले पनि उखु खेती छोड्छ। यसले गर्दा हामीलाई एकदम समस्या हुन्छ, रोजगारीको पनि समस्या हुन्छ। यहाँ 13 वटा उद्योगमा हजारौँ हजारले रोजगारी पाएको छ।
हजुर यादवज्यू, सम्भवतः उहाँसँग सम्पर्क विच्छेद हुन पुगेको छ, फेरि पनि उहाँ जोडिनु भएको छ।
हामीलाई अप्ठ्यारो पर्छ।
यादवज्यू, जसरी तपाईँले
35 रुपियाँ
तपाईँले भन्नुभयो गत वर्ष 70 रुपैयाँ अनुदान दिने भनेर सहमति भयो उखुको मूल्य निर्धारण गर्दा, तर हामी 35 रुपैयाँ दिने, 35 रुपैयाँ माग गर्दैछौँ भन्नुभयो र कृषि मन्त्रीले फेरि त्यसको आधा मात्र 35 रुपैयाँ प्रति क्विन्टल दिने भनेको थियो, भन्नुभएको थियो। र यहाँहरू 35 रुपैयाँमा नै सहमत भएर 35 रुपैयाँ हो यहाँहरूको माग कि अथवा सहमति अनुसारको 70 रुपैयाँ माग?
हो, हामी अहिले भर्खर कृषि मन्त्रीजीसँग छलफल गरेर आउँदैछौँ। उहाँ एकदम किसानको मागप्रति पोजिटिभ हुनुहुन्छ। अर्थमन्त्रीज्यूले अटेरी गरेर यो समस्या अब किसानले मर्नु न बाँच्नु भएपछि अब मजबुरीमा यो आन्दोलन गर्नु हाम्रो रहर होइन। यहाँ हामीले बाध्यतावश 11 जिल्लाबाट हामीहरू अब आएर यहाँ खाना खाएर सङ्घले अब सबै खर्च बेहोरेर ल्याएर अब हामी आन्दोलन गरिराखेका छौँ। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीसँग भेट्न धेरै कोसिस गर्यौँ। शङ्कर पोखरेलजी कहाँ गयौँ, शेरबहादुरजीलाई ज्ञापन पत्र बुझायौँ, सबैजना अब पोजिटिभ हुन्छ। खोइ के कति कारणले हाम्रो राष्ट्रिय अध्यक्ष माननीय मोहन ठाकुरले पनि समय माग्नुभयो। संसदीय दलको कार्यालयमा अब आउँदाखेरि उहाँलाई अब काम विशेषले फुर्सद भएन कि उहाँसँग प्रत्यक्ष भेटघाट हुन सकेन।
यादवजी, यहाँहरूको कति किसानको कति बक्यौता, कति अनुदान लिन बाँकी छ त सरकारसँग?
सरकारसँग 80 करोडको हाराहारीमा निकासी भइसकेको छ र 80 करोडको हाराहारीमा हाम्रो बाँकी छ। 1 अर्ब 60 करोड लगभग अनुदान हुन्छ। पहिला हामीहरूलाई 50% अनुदान थियो, बाबुराम भट्टराईजीको पालामा 90% गरेर 70 रुपियाँ भयो। अहिले जोड्दा हामी 90% भ्याट जोड्यो भने 77 रुपियाँ हुन आउँछ। तैपनि हामीले हाम्रो जुन कबुल गर्नुभएछ 70 रुपियाँ दिनुहोस्, हामी चाहिँ आन्दोलन फिर्ता गरेर घर जान्छौँ। र उखुको न्यूनतम मूल्य यदि तपाईँ 1000 गरिदिनुहुन्छ भने हामीलाई यो अनुदान सनुदान केही पर्दैन।
हुन्छ हुन्छ यादवज्यू, तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
यदि
हाम्रो समयको लिमिटेसनका कारण तपाईँसँग लामो कुराकानी गर्न सकेनौँ। धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उखु उत्पादक महासङ्घका केन्द्रीय सदस्य देवेन्द्र कुमार यादव। यति बेला उखु उत्पादकहरू, उखु किसानहरू काठमाडौँको माइती घरमा भेला भएका छन् र सरकारले गत वर्षको सहमति अनुसार प्रति क्विन्टल दिने भनिएको 70 रुपियाँ अनुदान पाउनुपर्ने माग राख्दै काठमाडौँमा आएका थिए। यद्यपि केही समय अगाडि उखु किसानहरूको कृषि मन्त्रीसँग वार्ता भयो र आधा दिने भनिएको आधा रकम 70बाट आधा रकम 35 रुपियाँ प्रति क्विन्टल दिने सहमति भएको छ र त्यो सहमति कार्यान्वयन गराएरै छाड्ने र कडाभन्दा कडा आन्दोलन गर्ने हामीलाई उहाँले बताउनु भएको छ। एनटिभी हटलाइनको समय सकिएको छ। एनटिभी हटलाइनमा तपाईँहरूको कुनै समस्या अथवा जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्ने माध्यम फेरि हामी प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, एनटिभी हटलाइन आजका लागि सकियो। भोलि फेरि नयाँ विषयका साथ हामी आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।